नमस्ते, सन्चै हुनुहुन्छ? भिजा भन्दा पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ होला, नेपाली पासपोर्ट होल्डरको चाहिँ भिजिट भिजा लाग्न चाहिँ सुरु गरेको छ, यानि कि घुम्ने भिजा। भिजिट भिजाको पनि क्याटेगोरी छुट्याइदिएको छ नयाँ पोलिसी अनुसार है। युएईको चारवटा क्याटेगोरीमा छ। त्यसपछि भिजिट भिजा स्पोन्स गर्नेको पनि इलिजिबिलिटी, त्यसको क्राइटेरिया राखिदिएको छ। त्योसँग सम्बन्धित मैले भिडियोहरू बनाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँलाई जिज्ञासा, प्रश्न, दुविधा लाग्यो भने फेरि पनि कमेन्ट लेख्नुहोला। अर्को कुरा चाहिँ भिजिट भिजाको स्ट्याटस चेन्ज जुन सिस्टम थियो पहिलाको, त्यो चाहिँ अहिलेसम्म अन्यल छ, कसैले पनि यो पत्ता लगाउन सकेका छैन। तर 15-20 दिन अगाडि चाहिँ भिजिट भिजाबाट स्ट्याटस चेन्ज भएर गरेर घरमा काम गर्ने भिजा चाहिँ लागेको थियो। यो चाहिँ सत्य हो, त्यो मसँग प्रुफ छ त्यसको चाहिँ। बाँकी ठ्याक्कै अहिले चाहिँ अब भिजिट भिजा खुल्यो, मतलब एप्रुभ भइरहेछ। त्यो भिजिट भिजामा, नयाँ भिजिट भिजामा कोही मान्छे आएर, अर्थात् पहिला पनि जसको भिजिट भिजा छ उहाँहरूको चाहिँ एक्सपायर भएको थिएन कम्पनी चेन्जको ड्युरेसनमा, अर्थात् सिधै भिजिटमा आउनुभएको, एक्सटेन्ड गरेर बस्नुभएको जो हुनुहुन्थ्यो उहाँहरूको पनि अब चाहिँ नयाँ कम्पनीमा जाँदाखेरि स्ट्याटस चेन्ज हुन्छ कि हुँदैन, भिजिटबाट इम्प्लोइमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अझै पनि दुईधार एकदम दुविधा नै छ। त्यो भइसकेपछि, कन्फर्म भइसकेपछि मात्रै सबैजनालाई थाहा हुनेछ कि अब भिजिट स्ट्याटस चेन्ज, भिजिटमा आएर जब खोज्ने काम चाहिँ गर्न सकिन्छ भन्ने कुरा। त्यहाँसम्म त्यो कन्फर्म नहुन्जेलसम्म चाहिँ म चाहिँ यहाँहरूलाई अपिल के गर्न चाहन्छु भने घुम्नकै पर्पजले आउन चाहनुहुन्छ भने युएई आउनु होला दुबई। तर म आएर भिजिटमा आएर यहाँ जब खोज्छु, बस्छु, अनि जब पाउँछु, जब गर्छु, कम्पनीको भिजा लगाउँछु, इम्प्लोइमेन्ट हुन्छु भन्ने यदि मनस्थिति हो भने अहिले नै चाहिँ तयार नहुनु होला, हतार नगर्नु होला जबसम्म त्यो कन्फर्म हुँदैन। कसैले तपाईँलाई फन्दामा पार्न सक्छ, तपाईँलाई ठग्न सक्छ, तपाईँको पैसा चाहिँ डुबाउन सक्छ है। यो नहोस्, कोही पनि नफसोस् भनेर यो भिडियो बनाएको छु। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अहिले नै भिजिटमा आएर काम गर्ने भन्ने मनस्थिति नबनाउनु होला जबसम्म यो कन्फर्म हुँदैन, भिजिट स्ट्याटस चेन्ज हुने नहुने भन्ने कुरा। अर्को अपडेटको लागि चाहिँ भिडियो हेर्नै पर्ने हुन्छ तपाईँहरूले। धन्यवाद, नमस्ते।